आमाको काखमा छोराहरू फर्केर आएका छन्। तर मेरो घरमै भएको एउटा छोरो बसन्ते पनि घरमा नभएर बरालिएर कता कता हिँडेको छ।
के गर्ने ठुली आमा, यति बेला दाइलाई भाग्यले ठगेको छ अनि समयले साथ दिएको छैन। त्यसैले उहाँलाई यति बेला सान्त्वना दिने हो, उहाँको मन बिगारिदिन हुँदैन। बरु बसन्त दाई अहिले घरमा आउनु भएको छ ठुली आमा, बरु जानुहोस् तपाईँ पनि घरतिर अनि उहाँको मनलाई सान्त्वना दिनुहोस्।
हुन्छ बाबु, के गर्ने, मधुले छोडेर गएपछि त मेरो छोरो बसन्ते बौला जस्तै भयो।
चिन्ता नगर्नुहोस्, अहिलेलाई बसन्ते दाईसित यो दसैँ ससैँको कुरा नगर्नुहोस्। उहाँलाई जे गर्दा
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरीया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा अब के हुन्छ त साथीहरू, नयाँ एपिसोड हो साथीहरू सहरीया बुहारीको। अब के हुन्छ त साथीहरू, के अब मधु र बसन्तेको जोडी फेरि मिलन हुन्छ कि हुँदैन त साथीहरू, के लाग्छ तपाईहरुलाई साथीहरू? आउनुहोस् हेरौँ भिडियो अन्तिमसम्म।
खुसी मिल्छ त्यही गर्न दिएपछि उहाँको मन बिस्तारै सम्हालिँदै जानेछ।
हुन्छ शिशिर, मैले केही भन्दिनँ उसलाई। सायद दसैँ आउँदा पनि मन भौतारिएर होला उसलाई दसैँ आए जस्तै भएकै छैन। अनि दसैँ आउन थालेको पनि उसले पत्तै पाएको छैन।
हुन्छ ठुली आमा, अहिलेलाई म हिँडेँ, तर बसन्त दाईसित दसैँ ससैँको कुरा केही नगर्नु होला है अहिलेलाई।
हुन्छ।
साथीहरू, ज्ञानुले भने आफ्नै मधुको सौतेनीको आमाबाट लिएर आइसकेको छन् ज्ञानुले मधु र इन्द्रलाई। साथीहरू, ज्ञानु भने एकदमै खतरा छिन् साथीहरू, एकदम धेरै कुरा बुझ्छन् साथीहरू। र भने मधुको आमालाई भने सबक सिकाएर ल्याइसकेको थिए मधुले भने साथीहरू, अब कहाँ लान्छन् त? पक्का पनि ज्ञानुले बसन्तीकोमा लान्छन् होला, हेरौँ एकैछिन।
मधु, तिमी त एक नम्बरको पापी नै रहेछौ। तिम्रो कारणले गर्दा उता बसन्तेको हालत कस्तो भएको छ तिमीलाई थाहा छ? सायद तिमी जस्तो धोकेबाजलाई के थाहा कसैले धोका दिँदा उसलाई कतिसम्मको चोट परेको हुन्छ भनेर।
ज्ञानु, तिमी धन्न आयौ, नत्र यिनीहरूले जबरजस्ती केटी बेच्ने दलाल हो भनेर स्वीकार्न लगाउँदै थिए।
मधु, यो केटी बेच्ने दलाल होइन, केटी बेच्ने दलाल त तिम्रो सौतेनी आमा हुन्,
एकदम सही हो भनेका छन् ज्ञानुले साथीहरू। तर सत्य कुरा भन्दा पनि मधुले आखिरमा आफ्नो सौतेनी आमाले गरेको गलतहरू किन स्वीकार्दैनन् त साथीहरू? हुन त गत हप्ताको एपिसोडमा पनि साथीहरू यति धेरै सौतेनी आमाले यति धेरै फुकेको छन् कि कान साथीहरू, मधुको अब सत्य कुरा जसले जो सुकैले भन्दा नि अब पत्याउनेवाला छैनन् मधुले साथीहरू। यसरी जाल जेलमा पारेको छन् कि मधुले साथीहरू। वास्तवमै केटी बेच्ने दलालको मुख्य योजनाकार मधुकै सौतेनी आमा नै हुन् भनेर मधुलाई पनि अब थाहा छैन। अब कसले चाहिँ भन्दा पत्याउँछन् त साथीहरू, हेरौँ एकैछिन।
जसले आफ्नै छोरीलाई बेच्न 1.5 करोडको पछि लागेकी छिन्।
भयो, अब के सत्य के असत्य मलाई जान्नु छैन र कसैको कुरा सुनेर मलाई कसैमाथि विश्वास पनि गर्नु छैन। मेरो भन्नु यति हो।
त्यसो हो भने बसन्तेको जिन्दगीमा किन आयौ? केही समयको लागि उसको जिन्दगी उज्यालो बनाएर फेरि उसको जिन्दगीलाई औँसीको रात जस्तै अन्धकार किन बनायौ?
मैले कसैको जिन्दगी अन्धकार बनाएकी छैन, बरु मैले यहाँसम्म ल्याउन सहयोग गरेकी हुँ।
सहयोग गरेकी हो भने
हुन त साथीहरू, पछिल्लो समयमा आएर मधुले पनि पहिले त्यति धेरै माया गर्थे बसन्तेलाई, तर अहिलेको पछिल्लो समय किन मधु भने धेरै परिवर्तन भएको हुन् त साथीहरू। कतै कतै अझै पनि मधुले बसन्तीलाई माया गर्छन् र बिहे हुन पुग्नै लागिसकेको पनि किन साथीहरू मधु किन टाढिँदैछन् त? सबै कसको कारणले गर्दा त? मधुको सौतेनी आमाको कारणले गर्दा होला साथीहरू, लाग्छ साथीहरू। अब भने ज्ञानुले के भन्न लागेका छन् त मधुलाई सुनौँ एकैछिन।
त्यति बेलै बसन्तेलाई गाउँमा छोडेर किन सहर फर्केनौ?
आजसम्म बसन्तेलाई दुनियाँ थरीका सपना देखाएर किन मायाको नाटक गर्यौ? अनि किन सँगै बस्यौ आजसम्म, भन मलाई। हो, यो तिम्रो गल्ती हो। त्यसैले तिमीले आफ्नी सौतेनी आमाको कुरा सुनेर बसन्तेलाई यसै छोड्न पाउँदिनौ।
माया भनेको जबरजस्तीले गरिन्न र जबरजस्ती गरेको मायालाई मायाको उपमा दिन सकिन्न।
खुरुक्क बसन्तेको घर हिँड, त्यसपछि तिम्रो सौतेनी आमा को हो भनेर राम्रोसँग चिनाउनेछु।
हुन त साथीहरू सहरबाट त्यति टाढोबाट ज्ञानु आएका छन् साथीहरू। मधु र बसन्तीको सम्बन्धमा समस्या आयो भनेर साथीहरू त्यही मिलाउनका निम्ति भने साथीहरू ज्ञानु आएका थिए। तर भने के गर्नु साथीहरू, ज्ञानुले यति धेरै नै बसन्तीको खुसी चाहेर नै मधु र बसन्तीलाई एकजुट गराउन खोजेको हुन् भने साथीहरू, तर मधुले किन बुझ्दैनन् साथीहरू, के लाग्छ त साथीहरू? अब भने साथीहरू हुन त बसन्तीको जीवनमा भने मधु जस्तो केटीहरूको जीवनमा बसन्तीको जीवनमा साथीहरू कति आउँथे, तर भने किन साथीहरू यति धेरै बसन्तीको मन मधुमै किन बस्न पुग्यो साथीहरू? यति धेरै मधुले पनि बसन्तीको जीवनमा भने धेरै ठुला ठुला काम गरिदिएका छन् साथीहरू, बिर्सनै नसकिने अरे। त्यसैले त बसन्तीले मधुले यति धेरै माया गर्छन् साथीहरू।
अब गाउँमा तिम्रो सौतेनी आमाको त यसै पनि उठीबास हुनेछ। तिमीले पनि आफ्नो पुरानो गुन्डेनीपन छोडेन भने तिम्रो पनि उठीबास लाउनेछु। त्यसैले खुरुक्क हिँड, सत्य कुरा के हो बसन्तीको घरमै गएर गरौँला।
एक पटक छोडेको बाटो फेरि दोहोऱ्याएर हिँड्ने बानी छैन मेरो। त्यसरी म जहाँ छु त्यहीँ ठिक छु। मलाई कर नगरेकै राम्रो।
तिमीले त्यसो भन्न पाउँदिनौ, खुरुक्क हिँड।
साथीहरू ज्ञानुले भने एकदमै मधुलाई भने जबरजस्ती लगिरहेका छन्, तर साथीहरू जबरजस्ती लगेर पनि के गर्नु साथीहरू, यदि सबै कुरा नै क्लियरै भएन भने साथीहरू जबरजस्ती लगेको कुनै पनि अर्थ हुँदैन साथीहरू। यदि मधुले जबरजस्ती बसन्तीसँग अहिले सँगै बसाएर के गर्नु साथीहरू, तर क्लियर कुरा नगरिकन नलगेको भए हुन्थ्यो भन्ने हामीलाई लाग्थ्यो साथीहरू। आखिरमा के हुन्छ त साथीहरू, हेरौँ एकैछिन यहाँनिर।
के भयो रेणु, किन निराश भएर बसेको? खै त मधु?
मधुलाई त एउटा गुन्डिनी र इन्द्रे भएर मलाई बेसरी पिटेर उठाएर लगे।
के रे, मधुलाई उठाएर लगे रे?
ओ मधुका बा, बरु उतो बाटो छिटो छिटो जानुस् न, भेट्नुहुन्छ।
साथीहरू मधुको बुवाले पनि आफ्नो छोरी मधुलाई भने एकदमै प्राणभन्दा प्यारो माया गर्छन् साथीहरू। र यता भने मधुको सौतेनी आमाले भने स्वार्थी माया गरेको छन् र यता भने मधुको आफ्नो बुवाले भने आफूलाई भन्दा बढी माया गर्छन् साथीहरू। आफ्नो छोरीको खुसी के हो त्यसैमा रमाउँछन् साथीहरू। अब हेरौँ त अब मधुलाई लिन जान्छन् कि के गर्छन् मधुका बा।
मेरो छोरीलाई जसरी भए पनि फर्काएर ल्याइदिनुहोस् न।
ल ल, चिन्ता नगर,